यो पहाडी भूभागहरूमा एउटा मकै बाली मात्रै लगाउनुको सट्टामा मकैभित्रमा हामीले घुसुवा बाली अथवा मिश्रित बालीको रूपमा अन्य बालीहरू पनि जस्तै कि अदुवा हुनसक्छ, बेसार हुनसक्छ र अन्य कोसे बालीहरू पनि हुनसक्छ। यी बालीहरूलाई लगाउँदाखेरि एउटै जग्गाबाट हामी दुई तिनवटा बालीको उत्पादन पनि लिन सक्छौँ र उत्पादकत्व पनि वृद्धि हुन्छ। यसरी मिश्रित बालीको रूपमा लगाउँदाखेरि रोग किराहरू पनि अलिकति कम देखिएको हामी यहीँ पनि देख्न सक्छौँ। यतातिर जहाँनिर अदुवा मात्रै लगाइएको थियो त्यसमा छुट्टै किसिमको रोग देखिएको छ र यतातिर छैन। र त्यति मात्रै नभइकन माटोलाई जोगाउनको लागि पनि यसले मल्चिङ अथवा छापोको रूपमा पनि यी बालीहरूले काम गर्ने भएको हुनाले मकै बालीभित्र यसरी मिश्रित बालीको रूपमा अदुवा अथवा भटमास अथवा बेसार त्यसरी हामी लगाउन सक्छौँ। हिजोको दिनमा मकै हुने बेलामा असिना परेको भए पनि यहाँनिर अदुवा त जोगिन्थ्यो, अदुवा जोगिन्थ्यो, त्यस कारणले खासै किसानलाई असर पर्ने थिएन।